हाम्रो यहाँको अर्णव है यो।
सर नमस्कार।
बाबु।
सर नमस्कार।
ल जाऊ जाऊ जाऊ।
भइजानु पऱ्यो।
यतै ल्याउनुहोस्। यो अन्डर कन्ट्रक्सन छ। ए हाम्रो यो पालिकाको तर्फबाट हजुरहरूलाई धेरै धेरै यताबाट खिच्नु भएको छ। यताबाट नम्बर त्यता एन्ट्री लाइट पर्छ। महेन्द्र सर, महेन्द्र सर, महेन्द्र सर यता आउनु। पालिकाको भाग बाँकी छ भनेर मैले अघि भने नि त्यहाँ।
ठाडोमा लिनु है।
मामा आउनुहोस्, मामा आउनुहोस्।
ठिकै भाइ, तार हाले, तार गाडीमा हालिदिएको तार। मर्निङमा यहाँबाट सनराइज यति राम्रो देख्छ नि, सनराइज यति राम्रो देख्छ त यहाँबाट। तपाईँको गाना साना भोलि अब त्यो किसिम गर्नु पायो भने।
आइपुग्छौँ है।
यहाँको नन्दबहादुर
ल ए सुन्नु त, कहाँ हुनुहुन्छ? ल दिलीपजी उता यता। उहाँ अर्को वडाको
टिका पनि लगाइदिनु, कसैले टिका लगाउने, कसैले माला लगाउने।
अँ
वेलकमहरू।
भ्यू टावरमा बस्यौँ नि हामी।
त्यही त, त्यो गाडी देख्ने म पनि पस्ने होइन।
सिमानामा रहेको यो ठाउँमा हामी आज उभिएका छौँ अथवा उपस्थित भएका छौँ। हामी यो नेपाली चलचित्र क्षेत्रका वरिष्ठ अभिनेता नायक आदरणीय भुवन केसीज्यू हुनुहुन्छ। त्यसै गरी चलचित्रकै कला क्षेत्रका एक नक्षत्र सामाजिक बढाउनु हुन म यो कार्यक्रमका सञ्चालक सामाजिक अभियन्ता
आफ्नो ठाउँको चाहिँ अलिकति केही गर्नुपर्छ भन्ने नै हुन्छ र त्यो स्वरूप आज गुराँस गाउँपालिकाले सायद इतिहासमै पहिलो पटक होला अध्यक्ष, उहाँ चाहिँ एउटा सफल उहाँ गायक पनि हुनुहुन्छ है। नेपालको अभिनेता जसको सिनेमा यहाँले हेर्नुभयो भने 100मा 90% सिनेमा कसको हिट भएको छ भन्दाखेरि भुवन केसी हिरो भएको सिनेमा हिट भएको छ। उहाँका गीत सङ्गीतहरू अहिले पनि आजको मितिमा पनि धेरैजना युवा कलाकारहरू जन्मिरहनु भएको छ, तर आम दर्शकले चाहिँ उहाँले खेलेका सिनेमाका गीतहरूमा नाचिरहनु भएको अवस्थाहरू छ। त्यस कारणले नेपालमा सम्भवतः यति धेरै सिनेमा खेलेर धेरै सिनेमा हिट भएको, धेरै निर्माताहरूले काठमाडौँमा घर बनाएको, गाडी चढेको र धेरै निर्माताहरूले आफ्नो जीवनलाई परिवर्तन गरेको त्यो then चाहिँ मलाई लाग्छ भुवन केसी बाहेक अरूको छ जस्तो मलाई लाग्दैन। 90% सिनेमा उहाँको हिट दिनुभएको छ। कलाले पनि धनी होइन, आफै पनि सिङ्गर र सिनेमाको लागि जन्मिनु भएको व्यक्तित्व जस्तो लाग्छ। त्यस कारणले गुराँस गाउँपालिकाको पेरिफेरी हेर्दै गर्दा अहिले बाटोमा पनि हामीले धेरै कुराहरू गऱ्यौँ र समग्रमा आदरणीय भुवन दाईलाई चाहिँ यो लोकेसनमा आउँदै गर्दा होइन, अघि दोलखाको कुरा पनि जोड्नु भएको थियो र समग्र गुराँसवासीको लागि र विशेष त यस क्षेत्रका नागरिकको लागि चाहिँ चलचित्र विकास बोर्डको तर्फबाट हामीले चाहिँ सुटिङ डेस्टिनेसनको लागि भनेपछि अध्यक्षले कुरा राख्नुहुन्छ होला। सुटिङ डेस्टिनेसन एउटा विकास बोर्डले चाहिँ यो क्षेत्रलाई चलचित्र छायाङ्कन स्थलको रूपमा चाहिँ बनाइदियो भने मलाई लाग्छ यो ठाउँको चाहिँ एउटा मुहार फेरिन्छ जस्तो लाग्छ। त्यसमा त्यो ऐतिहासिक निर्णय चाहिँ भुवन दाईको पालामा चाहिँ हुन्छ जस्तो चाहिँ मैले महसुस गरेको छु र समग्रमा यो क्षेत्रमा आउँदै गर्दा चाहिँ दाईलाई कस्तो किसिमको एउटा महसुस भयो, छोटो आफ्नो विचारको लागि म अनुरोध गर्न चाहन्छु।
लगातार
भुवन दाई यस्तो कार्यक्रम गर्नुपर्छ कर्णाली प्रदेशको लागि, गुराँस पालिकाको लागि भनेर सधैँ मलाई विकास बोर्डमा आएर जहिले भेट्दा पनि दाइ जानुपर्छ, कर्णाली जानुपर्छ, कर्णालीमा सुटिङ गर्नुपर्छ भनेर यो कार्यक्रम आयोजना गर्नुभएकोमा मेरो भाइ चक्रलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। र उपस्थित सबै भाइ बहिनी, बा आमा सबैलाई हामीलाई यहाँसम्म बोलाउनु भएकोमा म आभार व्यक्त गर्न चाहन्छु। झन्डै 40 वर्ष पनि काटिसकेको छ, तर गुराँस पालिकामा आउने यो पहिलो अवसर मेरो जुट्यो। मलाई लाग्छ कि यस्तो ठाउँमा पहिला किन आइपुग्न सकिएनछ, कसैले हामीलाई किन ल्याएनछ यहाँ। अझ कर्णालीका कति ठाउँमा मेरो भाइले दाइ यहाँ जाउँ त्यहाँ जाउँ भनिरहनुहुन्छ। मैले हुन्छ भाइ, सक्दो सब ठाउँमा जाउँ हेरौँ। र नेपाली चलचित्र हामी खेल्छौँ, यहाँ नेपालभरि प्रदर्शन गर्छौँ। अब नेपालभरि मात्रै प्रदर्शन गरेर कर्णाली प्रदेशको प्रचार प्रसार सायद कम हुन्छ। त्यसको लागि मैले भन्नुपर्दा ठुलो कुरा गरे जस्तो नसोच्नु होला। मैले आफ्नो देशको बखान गरेँ भनेर त्यो त हरेकले भन्छ नि, आफ्नो देश त प्यारो भइ नै हाल्छ। तर साँच्चै नै भन्नुपर्दा खालि यति सुन्दर छ हाम्रो देश, यति सुन्दर छ हाम्रो देश, यति ठाउँ ठाउँ छ, जग्गा जग्गा छ, तर त्यो ठाउँमा हामी नेपालीहरू नै पुग्न सक्ने बाटोघाटो छैन, विकट छ। केही न केहीको ठाउँमा बाटोघाटो पुगेको छ विदेशमा, त्यो अति सुन्दर देखिएको छ, बाटोघाटोले गर्दा हो। त्यसले गर्दाखेरि सबभन्दा पहिला हाम्रो प्रयास, संयुक्त प्रयास, सरकारलाई पनि बाटोघाटोको निर्माण भइदियोस्, जहाँ हाम्रो सुन्दर स्थलहरूमा हामी घुम्न सकौँ, हामी त्यहाँ गएर सुटिङ गर्न सकौँ। त्यसको लागि हामी सबैले एकजुट हुनु जरुरी छ। स्थानीय सरकार, केन्द्र सरकार, हामी सबै पनि एकजुट भएर यसमा हामीले प्रायोरिटी साथ गर्न सक्यौँ भने हामी सोच्छौँ, जस्तै अब जाउँ न त पश्चिमको फलानु ठाउँमा गएर सुटिङ गरौँ, कति राम्रो लोकेसन छ अरे। हामी आजकल त युट्युबमा हेर्छौँ, मोबाइलमा हेर्छौँ, तर त्यहाँ जान गाह्रो छ अरे, बाटो पुग्दैन अरे, त्यहाँ बस्नु गाह्रो छ अरे। त्यो सुन्ने बित्तिकै हामी एक पाइला हच्किन्छौँ। तर अब हामी सब मिलेर त्यो चिजहरूको समाधान खोजेर यो सबै कर्णाली, खास गरिकन नेपाल नै सुन्दर छ। हामी भन्ने गर्छौँ संसारमा हलिउड स्टुडियो छ, बलिउड स्टुडियो, कति कति स्टुडियोजहरू छन्, धेरै सिनेमाको स्टुडियोजहरूमा म घुमेको छु। तर नेपाल आफै नै एउटा स्टुडियो हो। नेपाल नै स्टुडियो, जहाँ क्यामेरा राखे पनि स्टुडियो हो। सरकारले अलि बुझेको छैन। हाम्रो चलचित्र क्षेत्र, हाम्रो पर्यटन क्षेत्र पछाडि पर्नुमा म सरकारलाई भन्न चाहन्छु कि स्वर्गभन्दा सुन्दर देशलाई संसारभरि नेपाल के हो भनेर चिनाउनको लागि सबभन्दा पहिला सरकारले त्यसलाई ध्यान जाओस् र हामी कलाकर्मीहरू एकजुट भएर त्यसमा छायाङ्कन गर्छौँ, सुटिङ गर्छौँ, हामी आउँछौँ होइन। र अहिले म चलचित्र विकास बोर्डमा पनि भएको कारणले गर्दा जिन्दगीभरि सिनेमा क्षेत्र बाहेक अरू केही जानेको पनि छैन, अहिले केही जान्न चाहन्न पनि म। सिनेमा क्षेत्रकै प्रवर्धन र विकासको लागि नै चलचित्र विकास बोर्डमा गएको हुँ। यद्यपि त्यहाँ गएर धेरै चिजहरू जे जे गर्न सकिन्छ भनेको चिजहरू अहिले गर्न सकिने स्थितिमा छैन रहेछ, तर बिस्तारै कोसिस गर्दैछौँ। त्यसको नियम कानुन छैन, नियम ऐन बनाउँदैछौँ हामी।
ऐन कानुनै नभएपछि केही चिज गर्न सकिँदैन। ऐन बनाउँदैछौँ, कानुन बन्दैछ। म सिनेमा लाइनमा आउनुभन्दा अगाडि देखिको ऐनले चलचित्र क्षेत्र अहिलेसम्म चलिरहेछ। यो कस्तो हास्यास्पद कुरा होला। किन अहिलेसम्म चलचित्र ऐन पास भएन? किन सरकारले पास गर्नु जरुरी सम्झेन? त्यो यदि चलचित्र ऐन पास भयो भने, पास भएको खण्डमा यावत चलचित्रकर्मीहरूले नेपालभरि सबै ठाउँमा सुटिङ कसरी गर्ने, नेपाली चलचित्रलाई विश्वव्यापी कसरी फैलाउने, हाम्रो कला संस्कृतिलाई कसरी फैलाउने, हाम्रो देशमा टुरिज्म कसरी भित्र्याउने, यावत कुराहरूको जड त्यही ऐनभित्र छ। तर त्यो ऐन अहिलेसम्म पास भएको छैन। यो दुःख लाग्दो कुरा हो, तर यसमा तपाईँहरू मुड अफ नहुनुहोस्। म यहाँ दुःखको कुरा सेयर गर्न आएको होइन, तर यो भनाइ तपाईँहरूलाई राखेँ। तर जस्तो सुकै जे नै भए पनि हामी आफै लाग्नुपर्छ। अब हामी लाग्छौँ र पहिलोपटक यो ठाउँमा आउने अवसर मिल्यो। मेरो भाइ आकाशले पनि यहाँ सिनेमा बनाउने कोसिस गरिरहेको छ भने म आफैले पनि कर्णालीमै सिनेमा बनाउने एउटा सब्जेक्ट लिएर हिँडेको छु। त्यसमा कर्णालीका कति दाजुभाइ दिदीबहिनीहरू जसलाई कला क्षेत्रमा इन्ट्रेस्ट होला उहाँहरूलाई पनि समेट्ने कोसिस गर्छु। कति प्रतिभाहरू हुनुहुन्छ उहाँहरूलाई पनि समेट्ने कोसिस गर्छु र केही चिजहरू नबुझेका कल्चरहरू तपाईँहरूबाट सिक्ने कोसिस गर्छु र सिनेमा मेकिङको बारेमा थोरै केही चिजहरू, जस्तै अहिले हामीले अहिले अरू पनि कार्यक्रमहरू चलचित्र विकास बोर्डले गरिराखेको छ कि कर्णालीका भाइ बहिनीहरूलाई सिनेमा मेकिङ सम्बन्धी पनि हामीले शिक्षा दिइराखेका छौँ। कसरी फिल्मको डाइरेक्सन गरिन्छ, एडिटिङ गरिन्छ या पोस्ट प्रोडक्सन गरिन्छ, त्यो हाम्रो अर्को कार्यक्रममा पनि विकास बोर्डले गरिराखेको छ। अनि भोलि पनि यसको कार्यक्रम अर्को कार्यक्रममा पनि छ। यहाँ अस्ति पनि म कर्णाली आएको थिएँ यस्तै कार्यक्रम लिएर। सो अब हाम्रो प्रयास यतातिर हुनेछ। यसमा तपाईँहरू सबैको साथ र सपोर्ट भयो भने हामी सधैँ अगाडि बढ्नेछौँ। र यसको लागि यही भन्छु कि हामी सबैले मिलेर मात्रै यो सम्भव छ। यो सबै मिलेर कहाँ के हामीले के गर्नुपर्ने, हामी कलाकर्मीले के गर्नुपर्ने, चलचित्र विकास बोर्डले के गर्नुपर्ने, सरकारले के गर्नुपर्ने, हामी आवाज उठाउँ। तपाईँहरूको साथमा म सधैँ छु र मलाई लाग्छ एक दिन सुन्दर प्रदेश कर्णाली प्रदेशलाई सबै विश्वले चिन्छ भनी मैले सोचेको छु। Thank you.
जोडले बजाउनु पर्ला है, किनभने हातको एक्सर्साइज पनि हुन्छ। जसपछि गुराँसको अध्यक्ष गुराँस भयो भने चाहिँ उहाँलाई निर्णय गर्न पनि सजिलो हुन्छ, बोल्न पनि सजिलो हुन्छ भनेर विभिन्न अन्तर्राष्ट्रिय फोरमहरूमा चाहिँ अध्यक्ष गइरहनु भएको हुन्छ, विभिन्न क्षेत्रमा चाहिँ गइरहनु भएको हुन्छ। त्यो बेला कम्तीमा अब गुराँसको चाहिँ नाम आउँछ होइन, त्यसमा नै पनि यो कार्यक्रम हो। छोटो म 2 मिनटमा बौद्धिक व्यक्तित्व जसले यो गुराँसलाई प्रमोसन गर्नको लागि विभिन्न म्युजिक भिडियोहरूदेखि लिएर हरेक चिजहरूमा कोसिस गर्नुभएको छ। 2 मिनट जतिमा चाहिँ यहाँको महसुस गरेको कुरालाई चाहिँ फिडब्याकको रूपमा चाहिँ एउटा छोटो विचार दिनुहुन म पूर्व रजिस्ट्रारज्यूलाई अनुरोध गर्न चाहन्छु।
को एकदम पाबन्दी छ, हामीसँग समय एकदम थोरै छ। हाम्रो नायक आकाश अधिकारीज्यू अहिले 3 बजेको फ्लाइट छ। हाम्रो चाहिँ महानायक भुवन केसीज्यूको पनि सायद ट्रेनिङ त्यहाँ चलचित्र बोर्डको एउटा एडिटिङ ट्रेनिङ छ, त्यसमा चाहिँ सहभागी हुन जानुपर्नेछ। दिग्गज हस्तीहरूलाई प्राप्त गर्नु भनेको हाम्रो सौभाग्यको कुरा हो जस्तो लाग्छ। सम्पूर्णले एकपल्ट ताली पड्काइदिनु होला एकदम सम्मान स्वरूप। अब प्राकृतिक सौन्दर्यको बारेमा उहाँहरू स्वयं जानकार हुनुहुन्छ। यस्तो गुराँस जस्तो ठाउँहरू कर्णालीमा हजारौँ हजार छन् भन्ने कुरा उहाँहरूले चाहिँ प्रत्यक्ष पुगेर पनि र गुगल युट्युब सर्च गरेर पनि हामीले चाहिँ धेरै देख्न सक्छौँ, देखिसक्नु भएको छ। मूलभूत रूपमा हामीले अनुरोध गर्नुपर्ने कुरा के हो भने कर्णालीमा धेरै कथाहरू छन्। कर्णालीको रहनसहन, परम्परा, संस्कृतिमा धेरै गाथा महागाथाहरू छन्। चाहे त्यो लोकगाथा भन्नुहोस्, चाहे त्यो वीरगाथा भन्नुहोस्, धेरै गाथा र गाथा चक्रहरू छन् जुन अनुसन्धान भएको छैन। तिनमा प्रशस्त सिनेमा बन्न सक्ने सम्भावना छ। यहाँको नेपालको ऐतिहासिक प्राचीनताको दृष्टिकोणले भन्ने हो भने पनि, नेपालको पुरातात्विक प्राचीनताको दृष्टिकोणले, महत्त्वको दृष्टिकोणले भन्ने हो भने पनि, प्राकृतिक विविधता त भन्नै परेन भएको हो नि त नेपाली भाषाको उत्पत्ति। र भाषाको उत्पत्ति स्थलका आधारमा भन्ने हो भने पनि, अथवा भाषिक विविधता, थुप्रै भाषा संस्कृति जनजीवनको परिप्रेक्ष्यबाट हेर्ने हो भने पनि प्रशस्त सम्भावनाहरू र सिनेमाको एउटा विशाल क्यानभासमा उत्रिएपछि संसारले नयाँ कुरा नयाँपन पाउने स्थिति कर्णालीमा छ, महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने हामीलाई आशा र विश्वास छ। र यो कार्य अगाडि बढ्यो भनेपछि उहाँहरूले प्रतिबद्धता गरे बमोजिम फिल्म निर्माणको प्रक्रिया अगाडि बढ्यो भनेपछि गुराँस गाउँपालिका, कर्णालीको कुरा नगरौँ अहिले, गुराँस गाउँपालिकाले, गुराँस गाउँपालिकाको स्थानीय सरकारले त्यो गर्नेछ भन्ने कुरा त मर्निङ सो the day, बिहानीले मध्याह्नलाई सङ्केत गर्छ भने जस्तै अब अहिले यो गुराँस कुनै पनि कर्णालीका पालिकाले यो कार्यक्रमको चाहिँ त्यो मूल्यलाई चिन्न सकेन, त्यो चाहिँ मणि पहिल्याउन सकेन। तर गुराँस गाउँपालिकाले काठमाडौँदेखि यहाँसम्म त्यो मणि पहिल्यायो भन्ने कुरा उहाँदेखि यहाँसम्म चर्चा भएको छ। त्यसैले पालिका स्थानीय सरकारले यो कुरालाई अगाडि बढाइसकेको छ। यहाँको आम जनताले भोलि चलचित्र निर्माण साँच्चै अगाडि बढ्यो भनेपछि एकदमै हस्पिटालिटी दिनुहुनेछ, सहयोग गर्नुहुनेछ, चलचित्र निर्माणको प्रक्रियालाई एकदम सहजीकरण गर्नुहुनेछ, एकदम आतिथ्यता दिनुहुनेछ, सहयोग गर्नुहुनेछ भन्ने आशाका साथ आगामी हामीले लिएको अपेक्षा र आशा पुरा होस् भन्ने शुभकामना व्यक्त गर्दै।
क्षेत्रका व्यक्तिहरू चाहिँ प्रायः चाहिँ एक्सन ओरिएन्टेड हुने भएको हुनाले आज धेरै लोकेसनहरू हेर्ने कामहरू भएको छ। अघि अध्यक्षज्यूले धेरै ठाउँहरू देखाउनु भएको छ। त्यसमा बिहानैदेखि हामी गुराँसमा छौँ। आज यो सामान्य एउटा भेटघाट पनि हो यो होइन, लोकेसन हेर्ने काम सँगसँगै। र मलाई के लाग्छ भने एउटा चलचित्र छायाङ्कनको लागि आउँदै गर्दा चाहिँ यहाँको स्थानीय परिकारहरूको प्रचार प्रसार हुन्छ, यहाँको कलाहरूको प्रचार प्रसार हुन्छ। कम्तीमा 100 जना जतिले चाहिँ एक महिना 1.5 महिनासम्म रोजगार दिन्छ एउटा सिनेमाले, त्यतिसम्म एउटा योगदान दिएको हुन्छ। सिनेमा झट्ट हेर्दाखेरि चाहिँ सामान्य हुन्छ, तर यसको चाहिँ ऊ हुन्छ होइन। त्यस कारणले यो कुरालाई चाहिँ हामी सबैले महसुस गर्नुपर्छ, सबैले साथ सहयोग गर्नुपर्छ भन्ने चाहिँ हाम्रो लक्ष्य हो। र अब समग्रमा चाहिँ उहाँले प्रयास गरिरहनु भएको छ। हामी चाहिँ एउटा पार्टीगत कुरा आफ्नो ठाउँमा छ, तर एज अ अध्यक्ष निर्वाचित भइसकेपछि उहाँले धेरै पटक मलाई फोनहरू गरेर यहाँको बारेमा केही गर्नुपर्छ भनेर भनिरहनु भएको अवस्थाहरू छ र हाम्रो कम्युनिकेसनहरू भइरहेको छ, हस् भइरहेको छ।
बाइक आएको उहाँलाई दिनुहोस्।
त्यस कारणले अब यो चिजलाई आज अवश्य पनि पालिकाको तर्फबाट हाम्रो नेपाल चलचित्र विकास बोर्डका अध्यक्षज्यूलाई धेरै कुराहरू बाटोमा हामीले धेरै कुराहरू गरिसकेका छौँ होइन। हजुरसँग जस्ट एउटा भेटघाट गरौँ भन्ने किसिमको यो कार्यक्रम हो। र अब समग्रमा यो प्यानलबाट कम्तीमा 2 जना युवाहरूलाई सिनेमा एडिटिङ सम्बन्धी, सिनेमाको चाहिँ अभिनय सम्बन्धी यस्ता विभिन्न विधाहरू हुन्छन्, त्यो चाहिँ त्यो किसिमको कार्यक्रम पनि हामी आगामी दिनमा चाहिँ गर्नेछौँ। यो एउटा कास्टिङ मात्रै हो। त्यो कुरालाई चाहिँ अनुरोध गर्दै म बाँकी कार्यक्रम
पालिकाको एउटा सानो कार्यक्रम बिचमा छ
बिचमा चाहिँ अब यो यही कार्यक्रमलाई जुराएर चाहिँ पालिकाको तर्फबाट एउटा कार्यक्रम आयोजना हुन गइरहेको छ। म त्यसको लागि हाम्रो वडा अध्यक्षज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
ज्यूले आफ्ना कुराहरू राख्नुहुनेछ भन्ने सोचको आधारमा हामीले यो कार्यक्रम फेरि बिचमा बदल्यौँ। सहजकर्ताबाट माइक्रोफोन मैले लिएँ र अब औपचारिक हिसाबले गुराँस गाउँपालिकाको तर्फबाट गाउँपालिकालाई पवित्र भूमिको रूपमा परिचित बनाउन, यो गुराँस गाउँपालिकालाई फिल्म इन्डस्ट्रीमा इन्ट्री गराउन, सँगै यो कर्णालीलाई नै इन्टरनेसनल लेभलको फिल्मी क्षेत्रमा चिनाउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा उहाँहरूलाई स्वागत के अरे बधाई के अरे सम्मान गर्ने कार्यक्रम छ, माफ गर्नुहोला, जसको लागि म गुराँस गाउँपालिकाका अध्यक्ष श्री टोपबहादुर विशीज्यूलाई यो सम्मान पत्र प्रदान गरिदिनु अनुरोध गर्दछु। सँगै नेपाली चलचित्र क्षेत्रमा लामो समय आफ्नो जीवन निर्वाह गरी नेपाली चलचित्र क्षेत्रको वृद्धि विकासमा आफ्नो योगदान पुर्याउनु भएकोमा र सँगै यो कर्णाली क्षेत्रलाई, गुराँस क्षेत्रलाई चलचित्र क्षेत्रको एउटा पवित्र भूमि बनाउनु हुनेछ भन्ने अपेक्षासहित सम्मान पत्र नेपाल चलचित्र विकास बोर्डका कार्यकारी अध्यक्ष एवं वरिष्ठ अभिनेता, वरिष्ठ निर्माता, निर्देशक आदरणीय व्यक्तित्व आदरणीय दाई भुवन केसीज्यूलाई हस्तान्तरण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। वृद्धिका लागि शासकीय सुधार, हातेमालो गरी फेरौँ गुराँसको मुहार। गुराँस गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय, रानीमत्ता दैलेख, कर्णाली प्रदेश, नेपाल। सम्मान पत्र श्री भुवन केसीज्यू, कार्यकारी अध्यक्ष, नेपाल चलचित्र विकास बोर्ड तथा वरिष्ठ अभिनेता एवं निर्देशक निर्माता। कर्णालीका कथा, कला, संस्कृति, भाषा, वेशभूषा, रीतिरिवाज र परम्परालाई संरक्षण तथा प्रवर्धन गर्दै गुराँस गाउँपालिकामा आयोजित गुराँस संवाद तथा चलचित्र पर्यटन अन्तर्क्रिया 2080 को अवसरमा नेपालको कला क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको हुँदा यहाँको योगदानको उच्च कदर गर्दै सधन्यवाद सहित यो सम्मान पत्र प्रदान गरिएको छ। निमित्त प्रमुख प्रशासकीय अधिकृत मदन प्रकाश मल्ल, अध्यक्ष श्री टोपबहादुर विशी, मिति 2080 चैत्र 18। धन्यवाद। यो हस्तान्तरण गरिदिनका लागि म आदरणीय अध्यक्षज्यूलाई अनुरोध गर्दछु र आदरणीय कार्यकारी अध्यक्षज्यूलाई ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सोही बेहोराको सम्मान पत्र प्रदान गरिदिन अध्यक्षज्यूलाई नै अनुरोध गर्दछु र यो ग्रहण गरिदिनका लागि चलचित्र अभिनेता, निर्देशक, निर्माता आदरणीय व्यक्तित्व आकाश अधिकारीज्यूलाई म अनुरोध गर्दछु।
पहिलो कुरा त बाटोको सुविधा, किनकि त्यो इम्पोर्टेन्ट कुरा हो। हामीले बाटो कसरी पुग्छ कि पुग्दैन लोकेसनसम्म भन्ने कुरा यहाँ सरल र एउटा पिच रोडमा आनन्दका साथ हामीले युनिट र क्रु लिएर पनि यहाँ सुटिङ गर्न आउन सकिने त्यो देखियो।
यो त्यो भन्दा पनि यो ठाउँको विकसित कसरी हुन सक्छ र यो ठाउँलाई हामी इन्टरनेसनल कसरी पुर्याउन सक्छौँ र यो ठाउँमा धेरैभन्दा धेरै पर्यटन भित्राएर यहाँको जनजीवनको जुन समस्या छ, आर्थिक समस्या हुन सक्छ, यी सबै कुराको समाधान कसरी गर्न सकिन्छौँ भनेर चाहिँ जनप्रतिनिधि साथीहरूले पनि त्यो कुरालाई मनन गरिदिनु होला। र आम जस्तो तपाईँहरू त्यस्तै म पनि हुँ, म एउटा जनता हुँ भने तपाईँहरू पनि धेरै जनता हुनुहुन्छ। तपाईँहरू सबैको चाहना के हुनुहुन्छ भने एक भएर अगाडि बढ्दिनुहोस्। यो ठाउँसँग लगाव छ, कर्णाली प्रदेशसँगै लगाव छ। मैले धेरै लामो समय झन्डै 14 वर्ष रिसर्च गर्दाखेरि म मुस्ताङको बाटो डोल्पाको छर्का भोटसम्म नै पुगेको छु। मैले 14 वर्ष एउटा फिल्मको रिसर्च गरेको छु। भगवान्ले चाह्यो र मेरो तपाईँहरूको आशीर्वाद भयो, मेरो कामना पुरा भयो भने म त सिनेमा लिएर यही हिमाल चढ्ने मेरो उद्देश्य छ, मेरो सपना त्यो छ। त्यतिभन्दा आज विशिष्ट व्यक्तित्वहरू आउनु भएको छ र तपाईँहरूको चाहना, तपाईँहरूले जुन स्वागत गर्नुभयो त्यसको हामीले कदर गर्न पाऊँ भन्ने भन्न चाहन्छु। धन्यवाद। यदि इमर्जेन्सी नभएको भए म बस्थेँ, म फ्लाइट छ, त्यस कारणले तपाईँहरूबाट बिदा हुँदैछु। म आफैले समय दिन नपाएकोमा म एकदम दुखी छु त्यसको लागि। र तपाईँहरूले सबैभन्दा यस्तो अध्यक्ष, यस्तो वडा अध्यक्षज्यू पाउनु भएको छ र त्यसको साथसाथै हाम्रो जुन चक्रबहादुर शाहीजी हुनुहुन्छ नि, चन्द, उहाँले अलवेज के छ भने काठमाडौँमा बसेर नि यही घचघच्याइरहनुहुन्छ कि त्यहाँ हाम्रो ठाउँ पुगौँ भनेर। त्यो उहाँ जस्तो एउटा अभियन्ता पाउनु भएको छ, यसको लागि तपाईँहरू साह्रै यहाँको बासिन्दा साह्रै भाग्यमानी हुनुहुन्छ। उहाँहरूलाई साथ र सपोर्ट सहयोग अलवेज दिनुहोला। हामी यहाँ आउने प्रतिबद्धता फेरि पनि जनाउँछौँ। Thank you, thank you. हस्।
धन्यवाद। पनि नक्षत्र चलचित्र क्षेत्रमा गुराँसलाई चिनाउन, कर्णालीलाई चिनाउन कर्णाली इन्टरनेसनल फिल्म फेस्टिभल गरी ठाउँ ठाउँमा गरिरहनु भएको र धाइरहनु भएको आदरणीय व्यक्तित्व चक्रबहादुर चन्दज्यूलाई यो सम्मान पत्र ग्रहणका लागि अनुरोध गर्दछु। प्रदान गरिदिनका लागि अध्यक्षज्यूलाई अनुरोध गर्दछु। नेपाल चलचित्र विकास बोर्डका अध्यक्षज्यूलाई गुराँस गाउँपालिकाको तर्फबाट प्रस्तावना पत्र हस्तान्तरण हुँदैछ। यो प्रस्तावना पत्रको बेहोरा पनि म पढेर सुनाउन चाहन्छु। गुराँस गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय, रानीमत्ता दैलेख, कर्णाली प्रदेश, नेपाल। मिति 2080 चैत्र 18। श्रीमान भुवन केसीज्यू, कार्यकारी अध्यक्ष, नेपाल चलचित्र विकास बोर्ड। विषय प्रस्तावना सम्बन्धमा कर्णाली प्रदेशको राजधानी सुर्खेतको सिमानासँग जोडिएको दैलेख गुराँस गाउँपालिकाका चलचित्र छायाङ्कनको हिसाबले निकै सम्भावना भएको पालिका हो। यहाँका विभिन्न क्षेत्र गुराँसे, रानीमत्ता, भिउचुला, लेलेकोट, मालिका र तल्लो डुङ्गेश्वर, कर्णाली नदी निकै सुन्दर र मनमोहक स्थलहरू हुन्। यातायातको सुविधा रहेका यी क्षेत्रहरूमा चलचित्र छायाङ्कनका लागि निकै महत्त्वपूर्ण, आकर्षक र सम्भावना रहेका छन्। यी क्षेत्रमा नेपाली चलचित्रको छायाङ्कन स्थलका रूपमा विकसित गर्दै जानका लागि पालिका सकारात्मक रहेको छ। चलचित्र विकास बोर्डबाट दैलेखको गुराँस गाउँपालिकाका यस क्षेत्रमा चलचित्र छायाङ्कन स्थलका रूपमा विकसित गर्दै जानको लागि आवश्यक निर्णयसहित कार्यान्वयनका लागि अनुरोध गर्दछु। नेपाली चलचित्र छायाङ्कनका लागि यस पालिकामा आउने चलचित्रलाई स्थानीय नागरिक तथा पालिकाको तर्फबाट साथ सहयोग हुने वातावरण बनाइनेछ। गुराँसमा नेपाली चलचित्र छायाङ्कनका लागि विशेष चलचित्र छायाङ्कन स्थल बनाउन आवश्यक निर्णय गरी समन्वयकारी भूमिका सहित आवश्यक सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। अध्यक्ष टोपबहादुर विशी। यो हस्तान्तरणको लागि म अध्यक्षज्यूलाई अनुरोध गर्दछु र नेपाल चलचित्र विकास बोर्डका अध्यक्षज्यूलाई यो ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
चाहिँ मैले निर्वाह गर्नेछु अवश्य पनि इमान्दारीपूर्वक भएर। र म खासमा चाहिँ विगत 2 दशकदेखि सामाजिक क्षेत्रमा काम गर्दै आएको थिएँ र बिचमा संयोगवश मेरो इन्ट्रेस्टको विषय पनि चलचित्र भएको हुनाले चलचित्र क्षेत्रमा पनि म एक्टिभली लागिरहेको छु। थिएन होइन, यात्राहरू धेरै चुनौतीपूर्ण यात्राहरू थिए, आर्थिक विषयहरू, सामाजिक विषयहरू धेरै सङ्घर्ष गर्दै लड्दै पढ्दै चाहिँ काठमाडौँ पुगेको थियो। र विशेष त कतिपय इच्छाहरू चाहिँ बाटो डोर्याउने मान्छे नहुँदा पनि त्यो इच्छाहरू पुरा हुँदैनन् होइन। कतिपय कुराहरूलाई इच्छालाई दबाएर पनि सोच बनाउनुपर्छ। हिजो पनि मैले सुर्खेतको कार्यक्रममा बोल्दै गर्दा चाहिँ हुन त नेगेटिभ कुरा होइन, तर हाम्रो क्षमताले भ्याए अनुसारका चाहिँ कार्यनीतिहरू बनाऊ होइन, त्यो अनुसार अगाडि बढौँ भन्ने चाहिँ म अपिल गर्न चाहन्छु। र आज गुराँस गाउँपालिकाले यो पनि पालिका भइसकेपछि पहिलोपटक एउटा औपचारिक रूपमा प्रस्ताव होइन गुराँस गाउँपालिकाले गरेको छ चलचित्र विकास बोर्डलाई। कम्तीमा सुटिङ डेस्टिनेसन एउटा चलचित्र विकास बोर्डले चाहिँ त्यो किसिमको एउटा यहाँको भावना समेटेर गरिदियो भने पालिका अघि भुवन दाले भनिसक्नु भएको छ कि एउटा मात्रै पालिकाले मात्रै चाहेर हुँदैन होइन, चलचित्र विकास बोर्डले मात्रै चाहेर हुँदैन, प्रदेशले मात्रै चाहेर हुँदैन, त्यो सबैको समन्वयकारी भूमिका निर्वाह गरेर गऱ्यो भने चाहिँ उत्कृष्ट काम हुन्छ जस्तो लाग्छ। आज एउटा औपचारिक रूपमा गुराँसले चलचित्रको औपचारिक दस्तावेजको रूपमा आजको दिनलाई हामीले लिएका छौँ। र छोटो म हाम्रो गुराँस गाउँपालिका अध्यक्षज्यूलाई आफ्नो भावनासहित चलचित्रको बारेमा छोटो एउटा विचार राखेपछि अनि हामी चलचित्र विकास बोर्डको अध्यक्षज्यूबाट केही कुरा सुनेपछि हामी कार्यक्रमको समापनतिर जानेछौँ। धन्यवाद।
63औँ हप्ता 551मा म पनि सहभागी हुने मौका पाएको थिएँ। निरन्तर 12 वर्षसम्म बागमती जस्तो नदी सफाइ गर्ने अभियानमा जुट्नु भएको एउटा युवा, जोबाट तपाईँ हामीले धेरै सिक्न पर्नेछ र बिचमा सँगसँगै हामीले यो अभियान जोडिन पुग्यो। धेरैलाई के लाग्न सक्छ, हामीसँग यहाँ अहिले जनप्रतिनिधिको रूपमा हामीले 8वटा वडाका वडाध्यक्षहरूलाई बोलाउन खोजेको थियौँ, तर लोकेसन यहाँ अलिकति छेउतिर भयो। 6 र 8 को वडाध्यक्षहरू हुनुहुन्छ, अध्यक्षहरूको तर्फबाट कार्यपालिकाको सदस्यज्यूहरू हुनुहुन्छ, तपाईँहरू चलचित्र प्रेमीहरू हुनुहुन्छ, यो ठाउँलाई माया गर्ने हाम्रो कर्मचारी साथीहरू लगायत तपाईँहरू सबै हुनुहुन्छ। तपाईँहरूलाई मैले हिजो सामाजिक सञ्जालमा चलचित्र विकास बोर्डका अध्यक्ष, वरिष्ठ कलाकार, निर्माता आदरणीय भुवन केसी हाम्रो ठाउँमा आउँदै हुनुहुन्छ भन्ने सहितको म्यासेज राखेपछि धेरैजनाले स्वागत गर्नुभयो। तर व्यक्तिगत हिसाबले कतिपयले अघि चक्रजीले भने जस्तो बाटो खन्नु छैन, घर बनाउनु छैन, यसो गर्नु छैन, यो यता लागेर के हुन्छ र भन्ने खालको कहीँ कहीँ कतै हामीसँग सिधै नभने पनि कहीँ कहीँ त्यो किसिमको चाहिँ उहाँहरूले जिज्ञासा राखेको पाएँ। उहाँहरूले त्यो राखेको जिज्ञासा एकदमै स्वाभाविक हो। मैले हार्दिकताका साथ उहाँहरूको सम्मान गर्छु। भन्ने कुरा एउटा भौतिक विकासको कुरा हो, एउटा मानव विकासको कुरा हो। मैले बारम्बार उठाउनु गरेको छु। भौतिक विकास जसले पनि गर्न सक्छ, तपाईँ हामी सबैको भूमिका हुन्छ र धेरै अहिलेसम्म भौतिक विकासका कामहरू हाम्रो कर्णालीमा देशभर आवश्यक पनि छ, भइरहेका छन्। त्यो निरन्तर हुने कुरा पनि हो, त्यो ब्युरोक्रेटले गर्ने कुरा पनि हो। एउटा राज्य स्थापना भइसकेपछि भौतिक विकासका कामहरू निरन्तर हुँदै जान्छन्। असल नेतृत्व भयो भने 10 वर्ष 20 वर्षमा भौतिक विकासका कामहरू हुन्छन्। तर मुख्य कुरा तपाईँहरूले भन्नुहुन्छ नि, गाउँमा घरहरू टाढा टाढा छन् तर मनहरू नजिक नजिक छन्। मर्दा पर्दा गाउँका मान्छेहरू काम लाग्छन् तर सहरमा धेरै ठुला ठुला घरहरू छन् तर मन साना साना छन् भनेर भन्ने गरिन्छ। त्यो भएको के भन्दा त्यही भौतिक विकास त्यतातिर बढी भयो, सामाजिक विकास त्यतातिर हुन सकेन, मानवीय विकासका कुराहरू हुन सकेनन्। अहिले मानव विकास सूचाङ्कमा कर्णाली प्रदेश सबैभन्दा पछाडि छ। तपाईँहरूले के भन्नु छ, हामी कहाँ यहाँ यो कृषिको यो एकदम पकेट क्षेत्र छ। धेरैले मलाई गुनासो के गर्नुहुन्छ भने मूल्य पाइएन, उत्पादन भयो तर मूल्य पाइएन, वस्तुको मूल्य पाइएन, बजार पाइएन। कसरी पाइन्छ मूल्य, कसरी पाइन्छ बजार? 63औँ हप्ता 551मा म पनि सहभागी हुने मौका पाएको थिएँ। निरन्तर 12 वर्षसम्म बागमती जस्तो नदी सफाइ गर्ने अभियानमा जुट्नु भएको एउटा युवा, जोबाट तपाईँ हामीले धेरै सिक्न पर्नेछ र बिचमा सँगसँगै हामीले यो अभियान जोडिन पुग्यो। धेरैलाई के लाग्न सक्छ, हामीसँग यहाँ अहिले जनप्रतिनिधिको रूपमा हामीले 8वटा वडाका वडा अध्यक्षहरूलाई बोलाउन खोजेको थियौँ, तर लोकेसन यहाँ अलिकति छेउतिर भयो। 6 र 8 को वडा अध्यक्षहरू हुनुहुन्छ, अध्यक्षहरूको तर्फबाट कार्यपालिकाको सदस्यज्यूहरू हुनुहुन्छ, तपाईँहरू चलचित्र प्रेमीहरू हुनुहुन्छ, यो ठाउँलाई माया गर्ने हाम्रो कर्मचारी साथीहरू लगायत तपाईँहरू सबै हुनुहुन्छ। तपाईँहरूलाई मैले हिजो सामाजिक सञ्जालमा चलचित्र विकास बोर्डका अध्यक्ष, वरिष्ठ कलाकार, निर्माता आदरणीय भुवन केसी हाम्रो ठाउँमा आउँदै हुनुहुन्छ भन्ने सहितको म्यासेज राखेपछि धेरैजनाले स्वागत गर्नुभयो। तर व्यक्तिगत हिसाबले कतिपयले अघि चक्रजीले भने जस्तो बाटो खन्नु छैन, घर बनाउनु छैन, यसो गर्नु छैन, यो यता लागेर के हुन्छ र भन्ने खालको कहीँ कहीँ कतै हामीसँग सिधै नभने पनि कहीँ कहीँ त्यो किसिमको चाहिँ उहाँहरूले जिज्ञासा राखेको पाएँ। उहाँहरूले त्यो राखेको जिज्ञासा एकदमै स्वाभाविक हो। मैले हार्दिकताका साथ उहाँहरूको सम्मान गर्छु। भन्ने कुरा एउटा भौतिक विकासको कुरा हो, एउटा मानव विकासको कुरा हो। मैले बारम्बार उठाउनु गरेको छु। भौतिक विकास जसले पनि गर्न सक्छ, तपाईँ हामी सबैको भूमिका हुन्छ र धेरै अहिलेसम्म भौतिक विकासका कामहरू हाम्रो कर्णालीमा देशभर आवश्यक पनि छ, भइरहेका छन्। त्यो निरन्तर हुने कुरा पनि हो, त्यो ब्युरोक्रेटले गर्ने कुरा पनि हो। एउटा राज्य स्थापना भइसकेपछि भौतिक विकासका कामहरू निरन्तर हुँदै जान्छन्। असल नेतृत्व भयो भने 10 वर्ष 20 वर्षमा भौतिक विकासका कामहरू हुन्छन्। तर मुख्य कुरा तपाईँहरूले भन्नुहुन्छ नि, गाउँमा घरहरू टाढा टाढा छन् तर मनहरू नजिक नजिक छन्। मर्दा पर्दा गाउँका मान्छेहरू काम लाग्छन् तर सहरमा धेरै ठुला ठुला घरहरू छन् तर मन साना साना छन् भनेर भन्ने गरिन्छ। त्यो भएको के भन्दा त्यही भौतिक विकास त्यतातिर बढी भयो, सामाजिक विकास त्यतातिर हुन सकेन, मानवीय विकासका कुराहरू हुन सकेनन्। अहिले मानव विकास सूचाङ्कमा कर्णाली प्रदेश सबैभन्दा पछाडि छ। तपाईँहरूले के भन्नुहुन्छ, हामी कहाँ यहाँ यो कृषिको यो एकदम पकेट क्षेत्र छ। धेरैले मलाई गुनासो के गर्नुहुन्छ भने मूल्य पाइएन, उत्पादन भयो तर मूल्य पाइएन, वस्तुको मूल्य पाइएन, बजार पाइएन। कसरी पाइन्छ मूल्य, कसरी पाइन्छ बजार? मानिसहरू बढी भेला हुन्छन्, जहाँ मानिसहरू बढी जम्मा हुन्छन्, जहाँ मानिसहरू बढी पाइन्छ आउँछन्, त्यो ठाउँमा बजार हुन्छ, बजारको विकास हुँदै जान्छ। यही भिउँचोला तपाईँ हामी यहाँ लगभग मान्छे आउन डर लाग्ने ठाउँ हो। अझ हाम्रो बुवा आमाले त के भन्नुहुन्थ्यो भने अलि साँझ परेपछि नहिँड्नु, यहाँ त घोडा चढेको चाहिँ के भूत आउँछ, नहिँड्नु, यहाँबाट बाटोमा घोडा चढेर हिँड्छ अरे भनेर भन्नुहुन्थ्यो। घाम अस्ताएपछि त हामी यहाँ हिँड्नै डराउने। तर आज यो ठाउँमा हामीले नेपाली चलचित्रका सुपरस्टार भुवन केसीलाई राखेर कार्यक्रम गर्न तपाईँ हाम्रै बेलामा सम्भव भएको छ। कतिपयले सोच्नु पनि भएको थिएन होला कि भुवन केसीले यो ठाउँमा टेक्नुहुनेछ र गाउँपालिकाले यहाँ औपचारिक ढङ्गले यो कार्यक्रम गर्छ भनेर सोचेको पनि थिएन होला, तर हामीलाई त्यो सम्भव भयो। मैले भन्दै गरेको कुरा के भन्दा, मार्केट खोज्नको लागि तपाईँले यहाँबाट सामान बोकेर सुर्खेत जानुहुन्छ, जति भन्यो त्यतिमै बेच्न पर्यो। आफ्नो 20 लगानी भएको छ भने दसैँमा छोडेर आउनु पर्यो, फेरि फर्काएर ल्याउने कुरा भएन। आफ्नो 50 रुपियाँ 100 रुपियाँ लगानी भएको छ भने त्योभन्दा अझ घटाएरै छोड्न पर्यो। आफ्नो लगानी, आफ्नो मेहनत पनि चाहिँ असुली गर्न नसकिने अवस्थामा हामीले त्यसलाई, त्यो परिवेशलाई बदल्न खोजिरहेको छौँ। त्यो बदल्न कसरी खोजिरहेको छौँ भने सबै मान्छेहरू हाम्रो गुराँस गाउँपालिकामा आउने वातावरण बनाइयो भने त हामीले भनेको मूल्य पाइन्छ। संसारका सबै मान्छेहरूले गुराँस चिन्न थाले, संसारका धेरै मानिसहरूले कर्णाली चिन्न थाले, नेपालका सबै मान्छेहरूले तपाईँ हाम्रो यो गुराँसे हाइट, यो भिउचोलादेखि लिएर मालिका लेक हुँदै तल पातल खोलासम्म र डुङ्गेश्वरसम्म विभिन्न काममा आउन थाल्यो र गुराँसमा एकपटक टेक्नै पर्छ भन्ने वातावरण हामीले बनायौँ भने तपाईँ हाम्रा होटल व्यवसायीहरूले भनेको मूल्य पाउनेछन्, तपाईँ हाम्रा उत्पादनहरूले भनेको मूल्य पाउनेछन्, तपाईँ हाम्रा कला, तपाईँ हाम्रो गला, तपाईँ हाम्रो कला संस्कृतिले भनेको मूल्य पाउनेछ। यो ठाउँमा उत्पादन भएको चिज एकचोटि गुराँसमा गएर त्यहाँको उत्पादन भएको चिज हामीले खान पाऊँ भनेर मान्छेहरू यहाँ लावा लस्कर लाएर लाइनबद्ध भएर आउने वातावरण बनायौँ भने हाम्रो मूल्य, हाम्रो उत्पादनको मूल्य हामीले भनेको अनुसार पाउनेछौँ, हाम्रो पहिलो मूल्य हुनेछ। तर हामीले यहाँ कसैलाई पनि आकर्षित गर्न सकेनौँ र हामी अर्काको ठाउँमा आकर्षित भयौँ भने उनीहरूको मूल्यमा हामीले सामान बेच्न बाध्य हुनेछौँ। आज योभन्दा अगाडि गुराँस गाउँपालिका 5-7 वर्ष गुराँस गाउँपालिका स्थापना भएको, अस्ति हामीले 7औं वर्ष वार्षिक उत्सव मनायौँ, अर्थात् 7 वर्ष पुरा भएर 8 वर्षतिर लाग्यो। पहिलो वर्षलाई जोड्यो भने 8 वर्ष हुन्छ, होइन भने 7 वर्ष पुरा भयो। 7 वर्षको बिचमा 6 वर्षमा गुराँस गाउँपालिका देशभरि जतिले चिन्नुभयो त्योभन्दा डबल हामीले 1 वर्षमा गुराँस गाउँपालिकालाई चिनाएका छौँ। प्रधानमन्त्री आएर उद्घाटन गर्नुभयो, हामीले कतिपय यहाँका भए गरेका कामहरू मिडियामा ल्यायौँ। अब एउटा पोहोर साल नेगेटिभ पोजिटिभ सबै कुराले चिनाउँदो रहेछ। पोहोर साल हामी कहाँ कर्मचारी आन्दोलन भएको बेलामा केही दुःखद घटना भयो, त्यति बेला पनि गुराँस गाउँपालिका, त्यसलाई त मैले अब दुःखको घटना हो त्यही पनि पोजिटिभ हिसाबले मैले लिएको छु। त्यति बेला पनि ए कहाँ गोली चल्यो भन्दा गुराँस गाउँपालिकामा, त्यसरी पनि चिनियो। तर गुराँस गाउँपालिका त गोली चले पनि राम्रो ठाउँ रहेछ नि त्यो ठाउँ त, होइन? सबै कुरालाई मैले पोजिटिभली लिएको छु। बेलुकी फेसबुकमा र सामाजिक सञ्जालमा युट्युबमा कहाँ भुवन केसी चाहिँ कहाँ डाँडामा यो गुराँसको मुनि गएर बस्या भन्दा दैलेखको गुराँस गाउँपालिकाको गुराँसे डाँडामा गएर बस्या। हामीलाई गुराँस चिनाउनुको लागि योभन्दा शुभ अवसर के हुन सक्छ? तपाईँ हामी हिँड्दा कसैले चिन्दैन। तपाईँ हामीले फेसबुकमा फोटो हाल्दा र तपाईँ हामीले प्रचार प्रसार गर्दा 10-20 जना, 20-50 जना, 100-200 जना। तर अस्ति मैले त्यो पैयुँको पात चाटेको भिडियो चाहिँ 3.5 लाखले हेर्नुभयो। हामी यहाँ पैयुँको पात चाट्छौँ कि हजुरहरू चाट्नुहुन्छ कि चाट्नुहुन्न? पैयुँको पात चाटेको मैले त्यो सोचेको थिइनँ, बनाउने भनेर बनाएको भिडियो पनि होइन। ऊ उहाँ यहीँ हुनुहुन्छ। हामी अनुगमनमा हिँड्दै थियौँ, दाइ त्यो पात चाट्ने हो भन्नुभयो। के हुन्छ भनेको गुलियो हुन्छ, चाट्नु भएन सानोमा भन्नुभयो। मलाई एकदम याद आयो, ओहो चाटेको याद आयो। एउटा पात चाटेको त मलाई त त्यो कहिलेकाहीँ फ्ल्यासब्याकमा जान्छ नि, फिल्ममा देखाउनुहुन्छ नि हजुरहरूले, पूर्वजन्मको याद भने जस्तो बच्चाको याद यस्तो सर आयो। म त यस्तो खुसी भएँ कि त्यो ठ्याक्कै हाम्रो डम्बरले कि कसले खिचिदिनु भयो, खिच्नु भएछ, त्यो मलाई पनि रमाइलो लागेर हेरेको। दिनमा 10,000को दरले हेर्नुहुन्छ हुँदो रहेछ, हो कि 10,000 पटक हेरिएको हो। त्यो 3.5 लाख मेरो त्यो चाहिँ भएका उहरूमा 3.5 लाखले मेरो आफै चाहिँ मलाई खुसी लागेको छ। यो पैयुँको पात गुराँस गाउँपालिकाको अध्यक्षले चाटे अरे भनेर छ भने यहाँ चट हामी पनि चाटौँ भन्ने लाग्यो अरे, चाट्न पर्यो कतैले। अर्थात् एउटा एउटा माध्यम चाहिँदो रहेछ आकर्षणको, मैले भन्न खोजेको। यो अध्यक्ष भएर के पैयुँको पात चाट्या होला भनेर पनि लेख्नुभयो। तर अब मैले अध्यक्ष भएर आफ्नै गाउँठाउँका चिजहरूलाई प्रमोसन गर्ने हो। हामी पैयुँका पात चाट्थ्यौँ, हामी गिठा खन्थ्यौँ, पोलेर खान्थ्यौँ, हामी तरुल खान्थ्यौँ, हामी माछा यसरी मार्थ्यौँ, दुवाली बुझेर मार्थ्यौँ, हामी डालीमा मार्थ्यौँ, हामी यसरी गर्थ्यौँ, होइन? हाम्रा गाउँठाउँका चिजहरू ऊ यही ढुङ्गामा, यही बिउचलाको ढुङ्गामा ऊ त्यसमा घोटेर चाहिँ यहाँ हातमा लगाएको पनि याद छ मलाई। यही ढुङ्गाहरूका त्यो लेउ घोटेर, अहिले त तपाईँहरूले त्यो मेहन्दी किन्नुहुन्छ बजारमा, तर हाम्रो यो ढुङ्गाहरू घोटेर यहाँ लगाइयो भने मेहन्दी लाग्छ, लाग्छ नि, एकदमै अर्ग्यानिक हो। हामीले यही कणाए उखलेर तलको पनि खाने, माथिको टुप्लो पनि खाने। भर्खरै अरेली काँडा त्यही हो र, फेरि अरेली काँडा भने के हो मलाई थाहा पाइनँ, तर कणाएको काँडा भन्छौँ हामी, अरेली काँडा हो रे, होइन? त्यो बहुपति प्रथालाई फिल्म बनाइएको छ क्यारे, त्यो पनि एउटा आकर्षणको विषय बनेको छ। भलै त्यसलाई निस्तेज गर्नुपर्छ, तर त्यस्ता परम्पराहरू पनि हाम्रा इतिहास छन्। त्यसले पनि त्यो कालखण्डमा
बहुपतिमा बनाएको सिनेमाले 18 करोड कमायो।
त्यो हाम्रो कर्णालीको बहुपति प्रथामा आधारित भएर बनाएको फिल्मले 18 करोड कमाई गर्यो भनेर चक्रजीले भन्दै हुनुहुन्छ। त्यस कारणले गर्दा हामी गुराँस गाउँपालिकामा यस्ता भएका यिनी पाटनहरू, यो किसिमका भ्यूहरू नगरकोट भन्दा, हिले भन्दा, त्यो भेडेटार भन्दा, यो हाम्रो चन्द्रगिरी भन्दा यहाँ केही पनि कुरामा कमी छैन। कमी छ भने व्यावसायिकताको कमी छ। तपाईँ हामीले यसलाई महत्त्व दिने कुरा, बुझ्ने कुरामा कमी छ। भोलिका दिनमा हामीले यहाँ चलचित्रको माध्यमबाट हाम्रो गुराँस गाउँपालिकालाई चिनायौँ, डकुमेन्ट्रीको माध्यमबाट हामीले गुराँस गाउँपालिकालाई चिनायौँ, कलाकारहरूको माध्यमबाट हामीले गुराँस गाउँपालिकालाई चिनायौँ, राजनीतिक नेतृत्वको माध्यमबाट हामीले गुराँस गाउँपालिकालाई चिनायौँ भने हामीले भोलि बिहान यहाँको उत्पादनको बजार खोज्न हामी कहीँ पनि जान पर्दैन, समृद्धि खोज्न कहीँ पनि जान पर्दैन, व्यवसाय खोज्न कहीँ पनि जान पर्दैन, रोजगार खोज्न कहीँ पनि जान पर्दैन। धेरै मानिसहरूलाई हामीले यहाँ केन्द्रित गऱ्यौँ भने हामी कहाँ यहाँ प्रशस्तै अब हाम्रो त्यहाँ त्यो भ्याली भ्यू स्टे 3 स्टारमा जाँदैछ। 3 स्टारमा जानुको मतलब उहाँहरूले क्यासिनो पनि राख्नुहुन्छ। इन्डियाको लखनऊको सर्लकै मान्छेहरू भ्याली भ्यू स्टेसनमा आउँदैछ। त्यसपछि हामीले अहिले ड्याट्स प्राइड त्यहाँ खुलेको छ, भलै एउटा व्यक्तिले खोल्नुभयो, त्यो हाम्रो सबैको सम्पत्ति हो। त्यो सँगै शुभ होटेलले पनि खोल्दैछ। त्यो सँगै तपाईँ हामी सकिन्छ भने गुराँस गाउँपालिकाले प्रयास गर्छ। तपाईँ हामीले तारागाउँ रेजिडेन्सी जस्तो हामीले गुराँस गाउँपालिकाको लगानी र तपाईँ हाम्रो सबैको सेयर हालेर पनि हामीले पर्यटकीय होटेल, रेस्टुरेन्ट, रिसोर्ट हामीले पनि सञ्चालन गर्न सक्छौँ। कुकको बारेमा पढाउन सक्छौँ, वेटरको लागि पढाउन सक्छौँ, हामीले यहाँ पर्यटन गाइडको हिसाबले लागि पढाउन सक्छौँ। त्यो भइसकेपछि यहाँ हाम्रा अरू व्यवसायहरू, कृषि उत्पादनहरू फस्टाउन सक्छन्। हामीलाई इन्डिया जान नपर्ने र अरू होटेलमा काम गर्नभन्दा हाम्रा यही डाँडामा हाम्रा यहीँका सिस्नो, यहीँको साग, यहीँको खोलाको माछा, यहीँको कुखुरा, यहीँको सम्पूर्ण उत्पादनहरू यहीँ खपत हुने भएपछि हामीले बोकेर नेपालगञ्जलाई किनिदेऊ, सुर्खेतलाई किनिदेऊ, बिचौलियाहरूलाई, तरकारी बजारका बिचौलियाहरूलाई उनीहरूले भनेको मूल्यमा देऊ। यो किसिमको समस्याको अन्त्य गर्ने उपाय यो ठाउँलाई पर्यटकीय हिसाबले अगाडि बढाएर मात्र गर्न सकिन्छ भन्ने मेरो बुझाइ हो। मेरो कार्यकाल 5 वर्ष हो, 2 वर्ष त गयो, जाँदैछ, 3 वर्ष बाँकी छ। यद्यपि यो 5 वर्षभित्र 3 वर्षभित्र जति गर्न सकिएला, तर आधारभूत कामहरू हामीले सुरुवात गरेर छोड्छौँ। अर्को 5 वर्ष अर्को पालिकाको नेतृत्व आउला, तर उहाँलाई हामीले एउटा बाटो बनाएर छोड्छौँ। कालान्तरमा अन्तिममा यहाँ सिँचाइको सुविधा छैन, यहाँ खेत हुँदैन, यहाँ बारी हुँदैन, यहाँ अरू अन्न उब्जनी गर्ने कुराहरूमा गाह्रो हुन सक्छ। हामीले एउटा फापरको सम्भाव्यताको लागि अध्ययन गरेका छौँ। जापानको एउटा कम्पनीसँग कुरा गरेर हामीले उत्पादन गरेको फापर त्यहाँ पठाउन सकिने कुरामा हामीले यो सर्वे गरेर पठाएको छौँ। यद्यपि हामीले यहाँ पर्यटकीय पूर्वाधारका कामहरू गऱ्यौँ भने हामीले यहाँ दिनमा हिउँ परेको बेलामा 10,000 15,000 जना दैनिक यहाँ हुनुहुन्छ। हिउँ परेको बेला, गुराँस फुलेको बेलामा 1000, 2000, 2500 दैनिक आउनुहुन्छ। अरू बेलामा एभरेजमा 500 देखि 1000 मान्छेहरू आउनुहुन्छ। तर ती मान्छेहरूले हिजो मैले तल पनि भने गुराँसका डाँडामा खाना पाइँदैन भनेर तलैबाट बोकेर आउनुहुन्छ खानेकुराहरू। खानेकुराहरू बोकेर आयो, यहाँ सबै प्लास्टिकहरू फाल्यो, फोहोर गर्यो। तपाईँ हामीले फोहोर सफा गर्नुपर्ने, उहाँहरूले छोडेर जानुहुन्छ। अब हामीले पनि यहाँ कम्तीमा हाम्रा खाजा नास्ता पसलहरू असल ढङ्गको राम्रो खाना पाइन्छ भन्ने सन्देश दिन सक्यौँ भने त उहाँहरूले त्यहाँबाट बोकेर आउनुहुन्न नि त, पैसा यहाँ आयो नि त। हाम्रो गुराँसेको बजारमा अब अहिले त आज हामी यहाँ आयौँ, मलाई त गुराँसेको त्यतातिरकोलाई भन्न मन छ, त्यहाँ कुनै पनि मान्छेहरू आएर चाहिँ महँगो भयो भने जस्तो खाना पाइएन, पैसा मात्रै महँगो लिए, त्यस्तो किसिमको गुनासो सुनिन्छ। र त्यही गुराँसेको डाँडामा आउने व्यापारीहरू पसल व्यवसाय नभएर उहाँहरू पसल चुप लाएर बस्नुहुन्छ, हात बाँधेर बसेको छ। तर तलबाट आउने मान्छेहरूले त्यही गुराँसेको डाँडामा र भ्यू टावरमा आफै खाना बोकेर आएको हुन्छ। यो हाम्रो समस्या हो, उहाँहरूको समस्या होइन। ल यहाँ त पसल भएन, तर गुराँसेको डाँडामा र त्यहाँ त प्रशस्तै पसलहरू छन् त, किन ग्राहकहरूलाई आफ्ना पर्यटकहरूलाई उहाँले आकर्षित गर्न नसकेको? यसमा स्थानीय व्यक्तिहरूको, निजी क्षेत्रको, तपाईँहरूको, उहाँहरूको सबैलाई सहयोग हामीलाई चाहिन्छ। हामीले गुराँस गाउँपालिकाको तर्फबाट गर्नुपर्ने कुराहरू प्रथम पहिलो प्राथमिकता हामीले पर्यटनमा पनि कृषिलाई जोडेर, वनलाई जोडेर, कला संस्कृतिलाई जोडेर चाहिँ कार्यक्रमहरू हामीले अगाडि बढाउने र समृद्धिको दिशातर्फ पर्यटनले धेरै राम्रो भूमिका खेल्न पर्छ भन्ने निष्कर्षमा हामी पुगेका छौँ। फलस्वरूप यो कार्यक्रमको आयोजना गरिएको हो। तपाईँहरूले धेरैजनाले प्रत्यक्ष मात्र देख्न नसक्नु भएको आदरणीय चाहिँ वैश्य भेट मात्रै होइन, यसपछि तपाईँहरूसँगै अँगालो हालेर लामबद्ध भएर देउडा नाच चाहिँ अब जे नाच नाच्ने हो, मैले देउडा नाच भने अब सगोलमा धेरैजनाले एकैपटक नाच्न मिल्ने भनेको चाहिँ देउडा नाच नै हो, देउडा नाच नै हो। यसलाई हामीले तपाईँहरू सबै सँगसँगै नाच्न पनि पाउनुहुनेछ अहिले, र त्यसपछि हामी औपचारिक ढङ्गले यहाँबाट बिदा हुनेछौँ। यसको लागि हामीले औपचारिक ढङ्गले छायाङ्कन गर्नको लागि गुराँस गाउँपालिकामा हामीले लिखित रूपमा पनि हाम्रो प्रस्ताव पत्र पेश गरेका छौँ, निमन्त्रणा पेश गरेका छौँ। फेरि पनि मेरो तर्फबाट, गुराँस गाउँपालिकाको तर्फबाट, म अध्यक्ष लगायत हामी जनप्रतिनिधिको तर्फबाट, सिङ्गो गुराँस गाउँपालिकाका सबै जनताको तर्फबाट चलचित्र विकास बोर्ड र कलाकारहरूको मुख्य प्रतिनिधित्व गर्दै वरिष्ठ कलाकारहरूको चाहिँ समेत यहाँ चाहिँ प्रतिनिधित्व गर्दै आदरणीय आउनुभएका आदरणीय भुवन केसीलाई फेरि पनि हाम्रो तर्फबाट हार्दिक आभार र स्वागत गर्दै उहाँलाई धन्यवाद व्यक्त गर्दै मेरा कुराहरू यही टुङ्ग्याएँ। हवस्, धन्यवाद, नमस्कार।
छौँ, किनभने भुवन दाईको फेरि सुर्खेतमा कार्यक्रम पनि छ र भविष्यमा हामी फेरि चलचित्र विकास बोर्डले नै विभिन्न किसिमका कार्यक्रमहरू भोलि गुराँसमा पनि गर्न सकिन्छ। बल्ल हाम्रो समन्वय सुरु भएको छ। कम्तीमा यहाँ 8वटा वडाबाट दुई दुईजना युवाहरूलाई चलचित्र निर्माण सम्बन्धी, चलचित्र एडिटिङ सम्बन्धी यस्ता किसिमका प्राविधिक कुराहरू पनि हामीले चाहिँ समन्वय गरेर विकास बोर्ड, गुराँस गाउँपालिका हामी मिलेर चाहिँ कार्यक्रमहरू गर्ने हाम्रो सोच पनि छ। त्यो प्लान अनुसार हामी अध्यक्षसँग कुराकानी भइरहेछ। गाउँपालिकामा एउटा कर्णालीमा जुन एउटा मनैदेखि पालिकाले जुन हाम्रो चलचित्र विकास बोर्डका अध्यक्षज्यूलाई स्वागत अभिनन्दन गरेको छ, यो ज्यादै पालिकाको लागि पनि महत्त्वपूर्ण कुरा हो। अघि अध्यक्षले भनिसक्नु भएको छ। अन्तमा दुई शब्दसहित कार्यक्रमको अब समापन गरौँ। अघि अध्यक्षले समापन गरिसक्नु भएको छ, अब भुवन दाईबाट दुई शब्द राखेर हाम्रो कार्यक्रम आजको चाहिँ समापन हुनेछ।
सुनिराख्दा अध्यक्षज्यूको मनमा, सबै भाइ बहिनीहरू, गाउँको दाजुभाइ दिदीबहिनीहरूको मनमा यो एउटा पर्यटकीय क्षेत्र बनोस्, चलचित्र नगरी बनोस् भन्ने कति इच्छा आकांक्षाहरू बुझ्नलाई केही गाह्रो छैन। सो हाम्रो प्रयास निरन्तर अब कसरी हुन्छ यो क्षेत्रलाई अगाडि बढाउनलाई हामी निरन्तर लाग्नेछौँ। हाम्रो क्षेत्रबाट चलचित्र विकास बोर्डले पनि यसमा आगामी दिनमा अरू के के चिजहरू गर्न सकेला, फेरि हामीहरू बसेर सरसल्लाह गरेर पनि यो क्षेत्रलाई अगाडि बढाउनलाई, यो क्षेत्रलाई पर्यटकीय क्षेत्र बनाउनको लागि हामी निरन्तर लागि पर्ने नै छौँ। यसमा भाइ चक्रले जुन प्रकारले अहोरात्र खटेर कर्णाली क्षेत्रको बारेमा जुन पर्यटकीय क्षेत्र बन्नुपर्छ भन्नुहुन्छ, त्यसलाई म एकदम एप्रिसिएट गर्छु र तपाईँहरूको यहाँ देखेर पनि मैले त्यसलाई फिल पनि गरेँ। सँगसँगै उद्योग भन्ने चाहिँ बाटोघाटो निर्माण अवश्य हो नै। बाटोघाटो नपुगिकन कुनै पनि ठाउँ, कुनै पनि वस्तु, कुनै पनि औषधि उपचार, शिक्षाको ठाउँहरू पुग्न सक्दैन। यो म किन भनिरहेको छु भने आफ्नो कला, आफ्नो संस्कृति, आफ्नो भाषा, अहिले भर्खरै कर्णालीका विषयमा कतिवटा यहाँ सब्जेक्टहरू छन्, आफ्नै कथाहरू छन्, आफ्नै मौलिकताहरू छन्। ती मौलिकताहरू संसारभरि पुर्याउन सकेको खण्डमा के हुन्थ्यो? संसारले हाम्रो मौलिकता थाहा पाएको भए के हुन्थ्यो? त्यसलाई हामीले क्यास गर्न सकेको भए के हुन्थ्यो? जस्तै हामी हाम्रो देशमा दुर्भाग्यको साथ भन्नुपर्छ, अर्काको देशको मौलिकताले अतिक्रमण गरिरहेछ। फर इक्जाम्पल, हामी होली मनाउँछौँ भर्खरै अस्ति। के त्यो होली हाम्रो होली हो र? हामी त फागु मनाउने हो नि, होली हाम्रो होइन हो। मलाई त्यस्तो लाग्छ है, I might be wrong. हामी दीपावली मनाउँछौँ, दीपावली हाम्रो होइन है, हामीले बच्चामा सिकेको होइन है दीपावली, तिहार हो हाम्रो। सो मैले भन्न खोजेको, हामी सबै 3 करोडै नेपालीहरू बच्चादेखि बुढासम्म सबैले हिन्दी भाषा बुझ्छौँ। हामीले स्कुलमा पढे हो, आमा बाउले सिकायो र हामीलाई? होइन नि त। हो, कलाको मार्फत, कलाको मार्फत कतिवटा हाम्रो विदेशी कल्चर नै हामी सधैँ केक काट्छौँ। केक काट्ने त हाम्रो प्रथा होइन, जे गरे पनि हामी केक काट्छौँ। यो सब सिनेमाले, कल्चरले सिकाएका चिजहरू हुन्। सो हाम्रो चिज चाहिँ हामी किन बाहिर सिकाउन सक्दैनौँ? यसमा सरकारको ध्यान कहाँ छ? यसमा सरकारले के पहल गर्यो? हो, त्यसकारणले यो पनि, यो त झन् कला संस्कृति, आफ्नो भाषाको विकास, योभन्दा ठुलो विकास त औद्योगिक विकास भन्दा ठुलो विकास हो यो। जसकारण हाम्रा देशका चलचित्र हामीले संसारभरि चलाउन सक्यौँ भने हाम्रो भाषाहरू अरू देशका मान्छेहरूले बोल्थे, हाम्रो कला संस्कृतिको अनुकरण अरूले गर्थे, हाम्रो गुराँसको बखान संसारमा अरूले गर्थे। सो अब ढिलो त भइसक्यो, तर पनि धेरै ढिलो भएको छैन। यसमा हामी सबै मिलेर ध्यान आकर्षण गरेर हामी सबै एकजुट भएर हाम्रो देशको कल्चर के हो, हाम्रो भाषा के हो, हाम्रो संस्कृति के हो, हामी आज विदेशमा स्विजरल्यान्ड घुम्न जाने रे, थाइल्यान्ड घुम्न जानुपर्छ रे, राम्रो ठाउँ छ रे भन्छ नि। हामीले सिनेमा हेरेर, आजकल चाहिँ युट्युबमा हेरेर देख्या हो नि त। हाम्रो अप्पर मुस्ताङ मनाङ, हाम्रो कर्णाली रारा संसारभरि देखाउन सकेको भए ती मान्छेहरू टाउको टेकेर यहाँ हेर्न आउँथे नि त। त्यो खोइ त हो। त्यसको लागि हामी व्यक्तिगत तर्फबाट केही कलाकर्मी, केही साथीभाइहरू, तपाईँहरू जस्ता अध्यक्षज्यूहरूको जुन आज मैले भावहरू बुझिराखेको छु, आफ्नो टोलको, आफ्नो गाउँको प्रवर्धनको लागि कति चिन्ता व्यक्त गर्नुभएको छ, यसमा हामी एकजुट हौँ र सरकारलाई हामी यसमा सरकारको तेस्रो आँखा भन्छ नि, महादेवको तेस्रो आँखा, सरकारको तेस्रो आँखा खोल्नुमा हामी लागौँ। मलाई विश्वास छ एक दिन सरकारको बन्द भएको तेस्रो आँखा अवश्य खुल्नेछ। Thank you very much.
खै दाइको मोबाइल, खै दाइको मोबाइल। ए।
ढिलो खिच्छ त किन हजुर क्यामेराले? Oh my God.